दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरू माझ विशेष खबरका साथ उपस्थिति भएका छौँ। यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन पहिलो खबर कोरोना भाइरस संक्रमण संख्याबाट सुरु गर्न चाहे। दर्शकबिन नेपालमा पछिल्लो 24 घण्टामा 710 जना कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल कोरोना संक्रमितको संख्या 2,53,184 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसका कारण 12 जनाको मृत्यु भएको छ भने यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 1777 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 1175 रहेको छ। यो सँगै नेपालमा कुल कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 2,42,567 पुगेको छ। दर्शकबिन हाल नेपालमा सक्रिय संक्रमितको संख्या 8,840 रहेको छ भने अहिलेसम्म नेपालमा 18,66,210 वटा PCR नमुना परीक्षण भएका छन्। नेपालमा क्वारेन्टाइनमा रहनेको संख्या 421 रहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। नेपाली कांग्रेसका नेता गगन थापाले भ्रष्टाचारमा संलग्नलाई प्रधानमन्त्री केपी शर्मा ओलीले नै संरक्षण गरेको आरोप लगाएका छन्। कैलालीमा एक कार्यक्रममा बोल्दै थापाले ओली सरकार इतिहासकै भ्रष्टाचार भएको बताएका छन्। बालुवाटारको 4 आना जग्गा छोराको नाममा राख्ने अर्थमन्त्री उसलाई सिफारिस गर्ने मान्छे हिजो जेल गयो, सिफारिस गर्ने मान्छे जेल जाँदा तर खाने मान्छे चाहिँ अर्थमन्त्रीको कुर्सीमा विराजमान छ उनले भनेका हुन्। उनले भने यसअघि भने निर्मला पन्तदेखि निर्लज्जा चौधरीको बलात्कार र हत्यामा संरक्षण गर्दै गृहमन्त्री बालुवाटारको जग्गा हडप्ने अडप्ने अर्थमन्त्री अनि स्वास्थ्य सामग्री खरिदमा कमिसन खाने प्रधानमन्त्रीको सबैभन्दा विशेष मन्त्री भएको सरकार छ उनले आरोप लगाएका छन्। यो सबै मन्त्रीहरूको इच्छा बमोजिम चलिरहेको छ भन्दा गलत नहुने उनको दाबी रहेको छ। नेपाल सरकार संलग्न भएर भएको एउटा पनि भ्रष्टाचारको काण्ड प्रधानमन्त्रीको संरक्षण बिना भएको छैन उनले बताएका हुन्। कांग्रेस नेता गगन थापाले भने भ्रष्टाचारी खोज्न कहीँ जानु पर्दैन, बालुवाटार गए पुग्छ, सिंहदरबार गए पुग्छ। उनले यसैबीच भनेका छन्। नेकपा लोभी पापीहरूको मञ्च मात्र भएको उनको दाबी रहेको छ। कुनै समय यता हात मिलाउने समेत नचाहने ओली र प्रचण्ड बीच लोभ र डरमा रातारात एकता भएको समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच उनले सिंहदरबारको कुर्सीको तातो थाहा पाएका ओली र चितवनमा घरदैलो गर्दै हार्ने डरको देखेका प्रचण्ड बीच एकता भएको थापाको दाबी रहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। बलात्कार अभियोगमा दुईजना भारतीयहरू पक्राउ परेका छन्। बाँके प्रहरीले 48 वर्षीय महिलालाई बलात्कार गरेको अभियोगमा दुईजना भारतीयलाई पक्राउ गरेको छ। शुक्रबार बलात्कार अभियोगमा खजुरा गाउँपालिका 4 कर्णाली बस्ने भारत रूपडिया घर भएका 31 वर्षीय रामप्रसाद मिश्र र रामनिवास प्रजापतिलाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। मानसिक सन्तुलन ठिक नभएकी महिलालाई उनीहरूले जबरजस्ती करणी गरेको भन्ने खबर प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय धनौलीबाट खटिएको प्रहरीले उनीहरू दुवैजनालाई नियन्त्रणमा लिई हिरासतमा लिएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालयले बताएको छ। दर्शकबिन यसैबीच बलात्कार अभियोगमा दुईजना भारतीयहरूलाई नेपाल प्रहरीले पक्राउ गरेको छ। दर्शकबिन पछिल्लो समय नेपालमा बलात्कार जस्ता जघन्य अपराधहरू दिनानुदिन बढ्दै गएका छन्। बलात्कार पछि हत्या झन डरलाग्दो अवस्थामा छ। यसैबीच आउनुहोस् अर्को समाचारतर्फ। जबरजस्ती करणीको अभियोगमा म्याग्दीका एक युवक पक्राउ परेका छन्। 6 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा बेनी नगरपालिका 5 पुल चौक रका 17 वर्षीय किशोरलाई बिहिबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। उनले ती बालिकालाई जबरजस्ती करणी गरेको खबर प्राप्त हुन साथ जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जानकारी दिएको छ। दर्शकबिन यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। 6 वर्षीय बालिकालाई बलात्कार गर्ने यति बेला युवक पक्राउ परेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। दाङमा आफ्नै श्रीमतीको हत्या गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। घोराही उपमहानगरपालिका 3 मोहन नगर टोल बस्ने 42 वर्षीय राजकुमार सार्कीलाई शनिबार बिहान प्रहरीले पक्राउ गरेको छ। राजकुमारले आफ्नै श्रीमती 37 वर्षीय देवा सार्कीलाई कुटपिट गरी घाइते बनाएको भन्ने खबर प्राप्त हुन साथ जिल्ला प्रहरी कार्यालय दाङ र प्रहरी चौकी गल्लीबाट खटिएको प्रहरीले घाइतेलाई उपचारको लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराही दाङ पठाएकोमा उपचारको क्रममा देवाको मृत्यु भएको थियो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको बताएको छ। यता स्याङ्जामा कोदालोले प्रहार गरी छिमेकीको हत्या गरेको अभियोगमा हरिनाश गाउँपालिकाका 5 आइस डाँडा बस्ने 36 वर्षीय रेशम राणालाई शनिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। राणाले सोही ठाउँ बस्ने 14 वर्षीय शेरबहादुर थापालाई कोदालोले टाउकोमा हिर्काउँदा घटनास्थलमै मृत्यु भएपछि उनलाई प्रहरीले पक्राउ गरेको बताइएको छ। दर्शकबिन, यसको पनि यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गर्ने बताएको छ। दर्शकबिन, नेपालमा पछिल्लो समय हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार जस्ता जघन्य अपराधहरू दिनानुदिन बढ्दै गएको अवस्था छ। तर नेपाल सरकार अर्थात् नेकपाको सरकार भने यसको बारेमा न त कुनै चासो नै दिएको छ, न त कुनै कानुन कडा व्यवस्था नै लिएको अवस्था छ। मात्र प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड लगायतका शीर्ष नेताहरूलाई कुर्सी तानातानमै समय बित्ने अर्थात् व्यस्त देखिने गरेका छन्। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, हामी मिलौँ, तपाई मिल्नुहोस्, यो पद तपाई खानुस्, त्यो पद म खान्छु भन्ने जस्ता अभिव्यक्ति बाहेक नेपाल सरकारका कुनै पनि ठुला निर्णय अर्थात् कुनै पनि राम्रा निर्णय हुन सकेको अवस्था छैन। दर्शकबिन, यसको बारेमा भ्रष्टाचारी नेताहरूलाई तपाईहरूले यो भिडियो सक्दो शेयर गरी पुर्याइदिनुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो शेयर गरिदिनु होला भन्दै अहिलेको लागि भने युआर नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। फेरि पनि यस्तै खाले नयाँ र ताजा भिडियो रिपोर्ट लिएर उपस्थित हुने बाचासहित बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।